घरबाट उसिनेर लिएको होइन, तात तातै छ है, यो चाहिँ तात तातै छ, झ्याले आलु भन्छ।
के रिप्ले छ कमेन्टको रिप्ले।
अनि यो आलु र अचार छ कि, अचार पनि मैले घरबाट टिमुरको अचार पिसेर ल्याएको छ। यहाँ हेर्नु त अचार चाहिँ यस्तो छ, स्मेल टिमुर र लसुनको अचार। आलु डढ्यो आलु। कुकुर पनि कस्तो राम्रो क्या, आऊ कस्तो झन्डै हान्दै यार।
ममताको मेरो सिमानाभन्दा नानीलाई
यहाँ पुरा डिस्कस भइरहेछ क्या। राम्रो टिकटक बनाउनुहुन्छ, यति ह्यान्डसम छ है। ल कस्तो स्माइल राम्रो हो।
यतिमै हुन्छ फाइनल अब हाम्रो।
हेलो नमस्कार, स्वागत छ यहाँहरू सम्पूर्णलाई मेरो च्यानलमा, कविता बान्तावा च्यानलमा। सो आज चाहिँ हामी घुम्न आएको छौँ हिले डाँडा, हिले बजार भनेको क्या, हिले डाँडा। सो हुस्सुले चाहिँ अहिलेसम्म एकदम धेरै हुस्सु लागिरहेको थियो, अहिले चाहिँ खुलेको छ। सो हाम्रो चाहिँ यतिजनाको ग्रुप छौँ, भाइ दाईहरूसँग अनि श्रीमानज्यूसँग छोरीज्यूसँग आएको छौँ। हाई गर याना, हेलो हाई सबैजना। र आज चाहिँ हामी के के गर्छौँ भन्ने कुराहरू देखाउनेछौँ। सो आजको भ्लग मन पऱ्यो भने चाहिँ लाइक सेयर कमेन्ट गरिदिनु होला अनि अन्त्यसम्म भिडियोलाई हेरिदिनु होला।
यस्तो मुनि माथिबाट खिच्दैन, तल एउटा यहाँ हुन्छ, एउटा तलबाट हान्नुपर्ने हुन्छ क्या।
कस्तो राम्रो कि यो वेदर हुन्छ नि, हरियाली। अहिले चाहिँ लकडाउन छ अनि लकडाउनमा चाहिँ यिनीहरू कसरी गयो भनेर सोच्नुहुन्छ होला। लाइक यो चाहिँ कस्तो भने हाम्रो घरदेखि नजिकै हो अनि लाइक यो जङ्गल जङ्गल बाटो हुँदै आउनुपर्छ नि त। अनि त्यो भएको कारणले गर्दा हामी सेफली सबैजना फ्यामिली नै होइन, छिमेकी भाइहरूसँग सबैजना सेफली आएको छौँ। सो रमाइलो गर्नेछौँ। हेर्न सक्नुहुन्छ यता कस्तो राम्रो भ्यूहरू छ भनेर। धेरैजनाले भ्लग अपलोड, मैले पनि योभन्दा अगाडि पनि अपलोड गरेको छु हिलेको बारेमा, तर पनि आज चाहिँ हामी ऱ्यान्डमली रमाइलो गर्नेछौँ। अनि यता चाहिँ खाना स्टार्ट भएको हो,
खानु सुरु भइसक्यो।
स्टार्ट भइसक्यो। यहाँ यता त तपाईँ पनि के बोल्नु
ल मामाको केही छ?
मेरो त अब यो हिले डाँडा चाहिँ होइन, के भने पूर्वको सबैभन्दा सुन्दर ठाउँ जस्तो लाग्छ मलाई चाहिँ होइन।
अँ अँ हजुर।
त्यही भएर अब यो लकडाउनले गर्दा धेरै आउनु कोसिस चाहिँ गरेको, अनि आज चाहिँ यसो टाइम मिलेको हुनाले आज यो डाँडासम्म चाहिँ घुम्नको लागि आइपुग्यो।
उम्, उम्।
कस्तो लाग्यो याना? रमाइलो भयो हिलेमा? यता हेर। हेलो रबिन सर, केही छ तपाईँको हिले डाँडामा?
केही छैन मेरो त भने एकदम रमाइलो भइरहेको छ।
लु तपाईँ आज बोल्नै पर्छ, लु भन्नु न आज, बोल्नु त नि, दुई शब्द जाओस् न त तपाईँको आज।
के भन्नु र, मबाट केही जाँदैन, सेफ सबैलाई।
ए त्यो हेलो भाइ, के भन्नुहुन्छ तपाईँ यो हिले डाँडाको डाँडामा आएर दुई शब्द राख्नुहोस् न त मेरो भ्लगमा।
हजुर। मेरो त केही छैन, यति नै हो मेरो त। एकदम दामी छ, सबजना आउनुहोस् घुम्नुहोस् होइन।
स्टे सेफ होइन, सबैजना सुरक्षित रहनु होला, हामी सुरक्षित भन्ने मात्रै चाहन्छौँ।
यता चाहिँ के हुँदैछ भाइ? हेलो साजु भाइ, के हो हाफ प्यान्ट लाएर के हो?
मेरो यहाँ एकदम
यता मेरो नातिको के छ नाति?
कुमार।
मेरो ह्यान्डसम नाति छ यता चाहिँ होइन।
घुमाएर क्या।
यस्तो दुःखले टिकटक भइरहेछ यहाँनिर, टिकटक भइरहेछ यतातिर होइन। अनि यता पनि अनि एकदम धेरै रमाइलो भइरहेको छ। सो आज चाहिँ हुस्सु लागिरहेछ होइन। अनि पाँचथर रविको चाहिँ विशेषता नै हो क्या हुस्सु चाहिँ होइन। प्रायः मेरो भ्लगमा चाहिँ हुस्सु लागेको भिडियोहरू यहाँहरूले देख्न सक्नुहुन्छ। सो यहाँ पनि हुस्सु लागिरहेछ, तर पनि एकदम रमाइलो भइरहेछ, देख्न सक्नुहुन्छ। यहाँ तल टिकटक बनाइरहेछ होइन, यानाले पनि त्यहाँ बनाइराखेको छ टिकटक। सो एकदम धेरै रमाइलो भइरहेको छ, एकदम धेरै रिफ्रेस भयो यहाँ आएर चाहिँ। अनि हुन्छ नि कस्तो बोरिङ भइरहेको थियो, अनि यहाँ आएर चाहिँ एकदम रिफ्रेसमेन्ट। अब चाहिँ हामी सायद नास्ता गर्छौँ होला, अनि त्यस पछाडि चाहिँ फेरि सबैजनाले टिकटक बनाइराख्नु भएको छ सुती सुती। सो एकदम धेरै रमाइलो भइरहेको छ होइन। अनि यो अझ यो मजाले यो ड्रोनले खिच्दा चाहिँ एकदम राम्रो आउँछ यहाँको यो ठाउँ होइन, एकदम राम्रो ठाउँ छ। तर पनि तपाईँहरूलाई लाइक हुन्छ नि मोबाइलले क्याप्चर गरेर तपाईँहरूलाई देखाउँदैछु। सो हेर्नु होला, एकदम रमाइलो छ हाम्रो ठाउँ। तपाईँहरू पनि घुम्न आउन सक्नुहुन्छ लकडाउन खुले पछाडि। सो ये एकदम धेरै रमाइलो भइरहेछ। यो सिन देख्न सक्नुहुन्छ, यो चाहिँ टिकटक भइरहेछ एकदम टिकटक। याना दामी गर्नु ल, यानाको ठुलो बाबासँग कोरियोग्राफर चाहिँ यता साजु भाइ। अनि खतरा टिकटक भइरहेछ यहाँनिर है। वाउ सो नाइस के, हे वाउ कस्तो राम्रो ठाउँ पनि छ है।
नानी नानी ल उता हेर्नु ठुलो बाबालाई।
यस्तो दुःख हुन्छ टिकटकको, यस्तो धेरै दुःख हुन्छ है टिकटक गर्दा, यस्तो धेरै दुःख हुन्छ।
यस्तो छ नि यस्तो।
यस्तो हुस्सु लागिराखेको छ ठाउँ त्यस्तो राम्रो छ है।
यस्तो यस्तो दिँदा पनि हुन्छ,
यो घरबाट उसिनेर लिएको होइन, तात तातै छ है, यो चाहिँ तात तातै छ।
के रिप्ले कमेडी कमेन्टको रिप्ले।
झ्याले आलु भन्छ
झ्याले आलु भन्छ।
ए
अनि यो आलु र अचार छ कि, अचार पनि मैले घरबाट टिमुरको अचार पिसेर ल्याएको छ। यहाँ हेर्नु त अचार चाहिँ यस्तो छ, स्मेल टिमुर र लसुनको अचार हो यो चाहिँ। अनि आलुसँग एकदम मिल्छ, सबैजना खानु न।
लु सुरु गर खाएको
सुरु गर गर। यो चाहिँ
उसिनेको आलु
तपाईँहरूको ए सबैजना खाऊँ ल, ल हात लाउँदै अरे।
पोलेको
यो चाहिँ क्यामराम्यान भाइलाई यतिकै यो खुवाउछु ल, यो केही पोख्ने खालको छैन नि।
क्यामेराम्यान भाइलाई ए गुड्डे पनि छ त यार।
बिस्किट बिस्किट पनि रहेछ, बिस्किट पनि छ। यो चाहिँ मोलेर खानु पर्थ्यो नि है प्लास्टिकमा, कि यतिकै खाने?
होइन यतिकै हुन्छ, यतिकै हान्ने
यतिकै हो। ल
म चाहिँ यो खान्छु, यो र यो।
अब चाहिँ हाम्रो ब्रेकफास्ट टाइम, ए होइन के पो lunch time,
lunch होइन tiffin
tiffin time, tiffin time, tiffin time हो होइन।
हुन्छ त नि। खै हो
सबैजना चेस गरौँ न त। ए के ग्लास छैन ला,
ल रेडिमेड लिएन, रेडिमेड त यो
त्यत्रो लेखिदिएको
अनि केमा खाने?
उयसमा पानीको बोतल
ए ल पानीको बोतलमा त्यस्तो गरेर एउटा मात्रै बोतल छ, अनि कसरी खाने?
तिमी बिना
लु आलु खायो, लु आलु राम्रो छ, झ्याले आलु छ राम्रो,
आलु चाहिँ खाऊँ न त, आलु चाहिँ खानु पर्ला, तात्तातै रहेछ क्या।
ए गाउँले आज त आलु उसिनेको छ त।
तातो छ।
रेड बुलको रहेछ त।
आलु डढ्यो आलु भन्ने होइन। अस्ति आलुको टिकटक भाइरल भएर हो भाइ, आलुको बनाउनु लाग्नु भएको।
खै हो आलुको अब आज फेरि मामे के आलु अलिक गर्नु त।
आलु डढ्यो आलु भन्ने खा सेलाइसक्यो यो।
यस्तो यस्तो
टिमुरको अलिअलि लगाउ न स्वाद त।
चिसो भएको रहेनछ अहिलेसम्म पनि। कसैलाई पिस आउँछ? साजु भाइ जाओस् न त ल, तपाईँ साह्रै कमेडी टिकटक बनाउनुहुन्छ, आउँदैन?
मलाई आउँदैन भाउजू। मलाई त नाच्नु
खतरा छ है हाफ प्यान्टमा डान्स। भाइले चाहिँ एकदम टिकटक चाहिँ कमेडी कमेडी खालको बनाइरहनु भएको हुन्छ। अनि यता चाहिँ दयाहाङ राईको फोटोकपी हुनुहुन्छ हाम्रो दाइ, उहाँले पनि राम्रो टिकटक बनाउनुहुन्छ।
अरे यो त कहाँ उचालेछु त नि मैले। अरे यो पानी
यता हाम्रो रबिन सर, उहाँले पनि एकदम राम्रो राम्रो टिकटकहरू बनाउनुहुन्छ। यता याना मिस, उहाँले पनि राम्रो टिकटक बनाउनुहुन्छ।
मरे लाजले म त
यता मेरो छोरा, उहाँले पनि एकदम राम्रो टिकटक बनाउनुहुन्छ।
के नानु
यति ह्यान्डसम छ है। ल कस्तो स्माइल राम्रो हो। आलु चाहिँ
ल बिहान के खान्छस् त?
लुकाउनु भएको खुकुरी देखिरहेको छ तर। याना आलु मिठो छ, आलु डढेन रहेछ। कस्तो राम्रो घाम लाग्यो।
राम्रो आएको मामा।
हामीलाई चाहिँ एकदम साथ दिइरहेको छ क्या वेदरले चाहिँ, एकदम धेरै साथ दिइरहेको छ।
रिट्राई गर्नु। यताबाट घाम लाग्यो होइन, अब यस्तो
मैले पनि मेरो कडा हानेको छु त।
कस्तो स्मेल हो यसको त। भोक लागेको थियो हो, भोक लागेको थियो। अँ कति माया लाग्दो क्या।
यो चाहिँ मलाई भरे पठाइदिनु भयो।
वा कस्तो राम्रो वेदर खुल्यो, मौसम खुलिरहेछ, मौसमले साथ दिइरहेछ है। ए आन्तरिक पर्यटकहरूको आगमन चाहिँ भइरहेको रहेछ है, अरू पनि आइरहेको रहेछ, अरू पनि आइरहनु भएको रहेछ। कस्तो राम्रो बाख्राहरू।
फेरि मामाहरू चाहिँ मामा यस्तो बस्छ होइन, अर्कै चाहिँ फेरि यस्तो बाइकमा बसेर यस्तो होइन। अहिलेको भिडियो नानीसँग फेरि
गफ गइरहेछ टिकटकको। कति धेरै इनर्जेटिक हाम्रो हेल्पफुल भाइहरू हुनुहुन्छ होइन।
दामी भएको छ नि फेरि।
अनि
होइन मामा दामी भएको छ नि फेरि मामा।
जानुपर्ने त्यहाँ रहेछ, ऊ यहाँ त खिच्नको लागि
हेलो गाइज, गाइजहरूको भइसक्यो खाजा?
भाउजू म त पानी पिउँदैछु।
खाजा हुँदैछ।
अनि यो भुजिया
हाम्रो त लक्की ड्र परेको छ यहाँ,
लक्की ड्र के पर्यो अरे?
पशुपति
स्कुटी पर्यो अरे?
50-50 दुईटा हामीलाई दुईटा
स्कुटी पर्यो अरे?
स्कुटी त होइन हौ,
गहना
स्कुटी होइन?
भाउजू 100 रुपियाँ पर्यो।
50-50 मात्रै हो।
नबजाउनु बज्यो भने उयो हुन्छ क्या भाइ।
म यसमा हानिदिन्छु हजुर भाउजू।
के अरे कुन तपाईँको गीत गाउनु त?
होइन भाउजू एकछिन मैले गाउँछु।
तपाईँले आफैले रचेको गीत गाउनु न छिटो, गाइदिनु न छिटो, गाइदिनु न, गाइदिनु। आमा त्यो पानी चाहिँ के हो अनि?
कहाँ गयो 50-50
भुटुक्क सानो पिलाइदेऊ एक बोतल।
कालो खालको पानी छ त।
अनि यहाँले छोयो कि क्या हो?
के चाहिँ
यहाँ हाम्रो 50 टेबलले भयो होला नि।
यहाँ छ? ए 50 रुपियाँ, 50 दुईवटा 50 परेछ क्या।
दुईटा चाउचाउ खोल्यो, दुईटा दुईटा
ए दुईवटा चाउचाउ खोलेको दुईवटा 50 50 परेको चाहिँ लक्की चाहिँ उसले पारेको नि, उसले पारेको दुईजनाले।
तिनवटा चाउचाउ
अहिले त्यो त अहिले
यो पनि परेको,
यो पनि परेको मामा।
यो पनि परेको
यो पनि परेको।
त्यो पनि परेको, अर्को पनि फेरि आयो त।
परेको।
के भएको रियाना?
उयोहरू चाहिँ हेर्नु हुँदैन, अनि यहीँ बसिरहेको हुनुहुन्छ, यहाँ चाहिँ हेर्नु न।
के त्यो बादल? वाउ, त्यो चाहिँ त्यहाँ चाहिँ उसले यति धेरै पानी बोकेर हिँडिराखेको छ, अनि कति बेला बर्स्यौँ भइराखेको छ कि, अनि उसलाई रिस उठ्यो भने चाहिँ हजुर
कि त्यहाँ उपर वाले छ, कि त्यहाँ उपर वाले छ।
उपरवाले अरे। याना कस्तो फिल भइरहेछ हजुरलाई हिले डाँडामा आएर?
नराम्रो झन् मलाई त त्यहाँ खेल्न मन परेको छ।
कहाँ कहाँ?
ऊ त्यहाँ बाख्रा भएको ठाउँमा।
ए खेल नि त जाऊ।
ओके।
त्यहाँ तल जाने, त्यहाँ तल जाने र बाई बाई।
एकैचोटि क्या
जुगाले टोक्छ ल, यता हेर, यता हेर।
जुकाले टोक्छ।
अँ
ओके, म हेरिरहेको छु।
ममताको मेरो सिमानाभन्दा नानीलाई लिएर हिँड्नु नि त।
यहाँ पुरा डिस्कस भइरहेछ क्या सुटिङको
अरे भाउजू
कन्सेप्ट डिस्कस गर्नु नगर्नु के
होइन
ल फेरि एकचोटि
होइन।
मामा, यहाँ सुन्नु है एकचोटि फेरि।
भयो म
तेरो
ममताको र मेरो सिमाना ठ्याक्कै मिलाउनु पर्यो। त्यहाँबाट फेरि आकाश भन्दा होइन त्यो छ क्या फेरि।
डाइरेक्टर साहबहरू खतरा खतरा हुनुहुन्छ यहाँनिर।
गीत पछाडिको काटिएछ नि त।
मामा काटेको छैन
यसो गरेर ममताको सिमाना भन्दाखेरि छोरीलाई लिएर हिँड होइन, त्यहाँदेखि फेरि अर्को टेक हान नि त।
लास्टमा पनि देखाउँदा पनि हुन्छ तर छोरीलाई।
होइन, नानीलाई लिएर हिँडाउनु भन्दा पनि त्यहाँ हिँड्दा भन्दा पनि एकै ठाउँ बसेर
हिँड्दा चाहिँ राम्रो कि
खोइ म पनि गरौँ।
दुई टेक।
के के हुन्थ्यो
ममताको सिमाना भन्दा चाहिँ छोरीलाई देखाउ न।
होइन? अब छोरीलाई त देखिहाल्छ नि, देख्नु त सिधै।
खुकुरी हल्का लागेको हो, खुकुरी हल्का फिलिङ्समा
ए साथी फिलिङमा आएन रहेछ हामी।
मिलेन क्या यो।
लु
होइन मिल्छ,
यो बिना मिलेन,
क्यामेराम्यान एकचोटि।
यो मिलेन खै
मिलेन अरे। मिल्छ अब, मिल्छ
अब एक घुडुक,
मिल्छ।
मिल्छ अब मिल्छ, अब मिल्छ गीत, गीत सब मिल्छ अब, अब
अब एक घुडुक। हो स्याब्बा, अब यता पनि मिल्छ।
मिलो मिलो।
सब मिल्छ।
अब मिल्यो।
छोरीलाई बनाउनु न यानालाई। याना
याना कम कम यार।
आऊ नानी यता।
यस्तो खतरा सुटिङ भइरहेछ।
यो चिसोले गर्दा खुकुरी हानेको है, धेरै चिसो छ कि।
यो अघि हान्नु देखेर
भाउजू भाउजू त्यो मेरो गीत चाहिँ नि अहिले होइन होइन अहिले होइन कि एकछिन पछाडि ठ्याक्कै म नेक्स्ट भनौँ न होइन पाठमा ठ्याक्क
चिसोको औषधि है हजुर। हजुर अल्लु गाउनु त भाइ। अँ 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 अँ
किन पुरै आएन
सट्ट ग्रुपमै म गाइदिन्छु होइन, सबैजना चाहिँ हाँस्नु पऱ्यो, ताली बजाउनु पऱ्यो।
अँ ल ल ल ल।
छोरीको गीत आएन।
सुटिङदेखि पनि म त सुटिङ यस्तो भइरहेछ होइन।
गर्दा खिच अब भयो, अब फाइनल यतिमै हुन्छ फाइनल अब हाम्रो साढे।
एकछिन यहाँ मिलाउँछ है दाइ म।
नाति
हजुर
खतरा आउँदैछ तिनजना यस्तो उकालोमा। ओ my God, अरे वाह आमा, ओ my God, यस्तो उकालोमा हौ क्या। क्यामराम्यान आमामामा आमामामामामा, ओ my God. अब त्यो कुकुरलाई हानेको जस्तो देखेँ हौ मैले त। आमामामामामा, यो बहिनीले खतरै हानेको हो नि भाइ। कपाल लामो लामो भएको त बहिनी होइन। आमामामा, रबिन सर, रबिन सर खतरा छ है। आमामामा, डगी कुकुर पनि कस्तो राम्रो क्या। आऊ कस्तो झन्डै हान्दै यार। आम्मा के भएको, क्यामेराकै छेउमा आउनु खोजेको क्या। आम्मामा रिसाएको नि त।
दामी ल।
आम्मा नै त बिचरालाई के भयो यस्तो? काले कालेलाई के भयो?
कालीलाई हेर न, चोट भएछ यहाँ नि, बिचरा हेर न चोट परेछ।
फाइट गर्छ होला नि त। फाइट।
माया लाग्यो। अब जाने है, बाई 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 गर, बाई By.
Bye bye.
त्यो हान्नु न सक्यो त।
यहाँ न, ए लौ खाऊ ल बिचरा। काले आमा कति छिटो छिटो खायो हेर यहाँ न, कस्तो भोकाएको रहेछ बिचरा, कति भोक हेर्नु कस्तो छिटो खाएको, कस्तो भोकाएको रहेछ बिचरा।
ल उठाइदियो मामा चाहिँ के गरिदिनु भएको?
मैले त भयो मामा।
अनि बहिनी जाउँ लन्ठ्याङ लन्ठ्याङ।
लु ल ल हान्नु ल।
ओके, फाइनल्ली अब आजको भ्लगलाई चाहिँ म अन्त्य गर्न चाहन्छु, किनभने रात पनि परिसक्यो धेरै होइन। सो आज हामीले एकदम धेरै रमाइलो गऱ्यो अनि मेरो चाहिँ पहिलो अनुभव हो यसरी ग्यादरिङमा बसेर यस्तो रमाइलो गरेको। सो एकदम धेरै रमाइलो भयो अनि आजको भिडियो हेरेर तपाईँले पनि इन्जोय गर्नुभयो होला। सो आजको भिडियो कस्तो लाग्यो कमेन्ट, लाइक, सेयर सबै कुरा गरिदिनु होला है। So thanks for watching my vlog. अनि सबैजना यता देखाउनु न, सबैजना बाई बाई भनिदिनु त ल।
बाई। गाई घन्ट्याङ घन्ट्याङ गाई घन्ट्याङ।
ल बाई बाई।